रमाइलो हुन्छ, रमाइलोको किताब छ, यो क्षेत्रै हुन्छ। यो थलोमा हाम्रो रास्ट्रिय बिभुती माहागुरु फाल्गुन्द बालक उमेरमै यो थलोमा उहाँ घुम्नुभएको, बस्नुभएको थलो हो। र त्यति बेला यो माई खोलो ठुलै थियो र महागुरुले माई खोला तर्ने उसमा एउटा सुँगुरको मासुको पोको बाबुआमाले बोकाएर यो द्वाले भन्ने ठाउँ यहाँ माथि छ, त्यहाँ गाई गोठ थियो, त्यहाँ बुवा चाहिँ त्यहाँ बस्दो रहेछ अनि आमाले मासु बोकाएर पठाइदियो। अनि त्यो बालक बेलुका मासु पुऱ्याएर घर पुगेपछि, घर भनेको यो इबिक होइन ढुरेनीमा छ, अहिले पनि हाम्रो बाबुहरू बसिराखेका छन्। अनि हाम्रो पुर्खौली जमिन हो, त्यो पुर्खौली बसेको हाम्रो गाउँ पनि हो त्यो। र त्यहाँ पुगेर घरमा पुगेर आराम गर्यो महागुरु आराम बालक। अनि सपना हो वा विपना हो, पहेँलो होइन हरियो साडी ओढेका केटी पुगेर यो खपरपर भन्ने ठाउँ छ, यो खरको मासु जस्तो सडक झारेर यहाँ लिएर ज्ञान दिएको प्रमाण हो। र यो पारी गएर चाहिँ पहिला त्यो लहरा सिमीको गेडा जस्तो गाडेर त्यसलाई बेऱ्यो, सोध्यो तिमीले पहिला जन्मको कुरा बिर्सैस् भनेर सोद्धाखेरि मैले बिर्सेँ भनेर भने। अनि ल तिमीले काम गर्नुपर्ने त घरको हो, तिमीले अर्कै के गर्दैछस् भनेर गाली गर्यो। अनि त्यहाँदेखि तिमीले छोडेपछि यहाँ दुबुल्तामा आएर यहाँ डुबाएर ज्ञान ए फलामसिंह हेर आकाशमा भनेर भन्दाखेरि आकाशमा हेर्दाखेरि ठुला ठुला सुनका अक्षरहरू, ठुला ठुला सुनका मन्त्र भएका अक्षरहरू झरेको देखेँ भनेर, ठुला ठुला लिपिबाट आज किराँत लिपिबाट झरेको देखेँ। अनि त्यो ज्ञान भयो महागुरुले, त्यो बोध हो। म अस्तिको जन्ममा मैले के छु, अहिले म गल्ती गरेको छु भने त्यो ध्यान, त्यो ज्ञान भयो महागुरुले, त्यो बोध भएको थलो यो हो। र हामी यो वरिपरि अहिले 27-28 साल हिँड्दा त यहाँ त जङ्गल थियो, अनि हामी हिँड्दा पनि अहिले आवाज भएर हामी बसिराखेका छौँ। र मेरो विचारले यो बुद्धको लुम्बिनी महत्त्वपूर्ण नै छ, यहाँनिर लुम्बिनीभन्दा पनि महत्त्वपूर्ण थलो हो। अहिले हामीले यो ठाउँ देख्दाखेरि जङ्गल देख्छौँ। अब भोलि यो विकास भएर गएपछि, यसलाई सिँगारेर गएपछि झिलिमिली हुन्छ, सबै मान्छेको ध्यान यसलाई आकर्षण गर्छ। र अनि यही थलोबाट महागुरुले शक्ति प्राप्त गरेपछि यही थलोबाट मनको शक्ति लिएर यही थलो महागुरुले शक्तिदान लिएपछि चाहिँ उसले संसार अनि जगतमा विश्वमा धर्म प्रचार सुरु गरे।
अलिकति पछाडि आउनुहुन्छ यहाँ हाम्रो दाइले त्यहाँनिर।
र महागुरुले प्रत्येक जीवन यता लाहोरे पनि अब महागुरु हलदार सनका छोरो
बढाउनु पर्ने।
माथि उसको बीज किसिमले के थापेर खान्थ्यो महागुरुले। र तर मैले यसो अनुसन्धान गर्दाखेरि मान्छे भएर जन्मिसकेपछि संसारमा दुःख सुख सबै भोग्नुपर्छ।
फोकसमा छ।
साह्रै दुःख, दुःख त त्यति नै हो। र दुःख भएको हुनाले यहाँदेखि पछि उमेर पुग्दै गएपछि चुच्चीनम्बा गेरेउमा गए, चुच्चीनम्बामा गए। चुच्चीनम्बा त घर मूल घरै छ उनीहरूको। र हामी ती मूल घरबाट हाम्रो बाजेहरू छुटेको हो। र एकाङ्गो यहाँ हाम्रो काजीहरू पर्छन्, एकाङ्गमा हामी पर्छौँ। अनि यहाँ रहँदा बस्दा महागुरुलाई छुट्याइयो। महागुरुले तिमी त अब त होत्ती छौ, अब त थाङ्दैन लेखेर, हाम्रो भाषामा थाङ्दैन लेखेर अब होत्यो बढ्यो, तिमी छुटेर बस भनेर छुटेको पायो। छुट्याउँदाखेरि चाहिँ 4 छता मकै र भुटी खाने त भाँडी थिए, अनि यता उसो भात पकाइ खाने त भाँडा, अनि बनी तिन चारवटा दिएर लेछे गुम्बा भन्ने ठाउँ आज झर्दैछ, त्यहाँदेखि महागुरु बसेर बस्छ। अनि त्यहाँ बस्दाखेरि पनि महागुरुले के दृष्टि देख्नुहुन्थ्यो भने युमा देखिरहनुहुन्थ्यो। तरुल खन्नु जाँदाखेरि अगाडि युमा नै भैँसीले घेरेको देख्थे र तरुल बेचेर भेटाउँथे, ल्याउँथे, त्यही तरुलले छाक टार्थे बस्थे, बनी बुटो गरेर ल्याउँथे, त्यसैले छाक टारेर बस्थे। अनि भैना र कुखुरा पनि बनी गरेर ल्याए महागुरुले छ नि, कुखुरा बनी गरेर ल्याए। त्यो कुखुराहरू फैलियो, निकै फैलियो, अन्डा दियो, निकै फैलियो। अनि फैलिएपछि त्यो फैलिँदा त्यो खोर्ला गर्दै त्यो चर्दै बस्दाखेरि, त्यहाँ खेती गर्दै बस्दाखेरि उसको दाजुभाइलाई चाहिँ लाहोर गइसकेको थियो, त्यति बेला भर्ती भइसकेको थियो। अनि मेरो भाइ त दुःख पायो भनेर अनि महागुरुलाई लिनु बलढुम भन्ने एउटा महागुरुको साथी थियो, उसलाई पल्टनबाटै पठायो, टुक्री पल्टनले। अनि पल्टनले पठाएपछि बलढुमले अनि महागुरुले लिएर जाँदाखेरि अनि त्यो कुखुराहरू बेच्नु पर्यो। कुखुराहरू बोकेर हिँडे, सबै त्यो खौरी बुनेर नि तेल लगाएर बोकेर हिँडे। हिँड्दाखेरि त माने भन्ज्याङ पुगे। माने भन्ज्याङमा त्यति बेला तुसारो परेर चाहिँ त्यो चिप्लिएर लडेछ। अनि चिप्लिँदै गर्दै कुखुराले पनि थिचेछ महागुरुले। अनि साथीले सासले गर्दै चुन्द्री बजार पुऱ्याए। चुन्द्री बजार भनेको दार्जिलिङले भन्छ त्यहाँदेखि। चुन्द्री बजार पुऱ्याएपछि तिम्रो बेच्यो त्यो कुखुरा आमा कति पैसा दिन्छु त्यतिको ल। अनि त्यहाँदेखि घुम पहाड भन्ने ठाउँदेखि महागुरु पल्टन, म लाग्छु पल्टन जान्छु भनेर लगाएको मान्छे, तर पल्टनमा त्यो बेला लगेको थाहा यस्तो थियो भनेर। अनि तल लाहोर भन्ने ठाउँमा जब परेड खेल्ने ठाउँमा अगाडि बढाउँदा मात्रै थाहा पायो महागुरुले। अनि त्यहाँदेखि पल्टने जीवन महागुरुले भोगेको हो। अनि म त्यो त गर्दिनँ भन्दा पनि उसको दाजुले धम्की लगाएर गर भनेर भनेपछि दाजुको कुरालाई काट्न नसकेर ऊ पल्टन पस्यो। पल्टन जाँदाखेरि एकैचोटि विश्वयुद्धमा, पहिला विश्वयुद्धमा पर्नु। अनि पहिला विश्वयुद्धमा पर्दाखेरि ऊपट्टिका सेना फौजीहरूलाई चाहिँ उसको टिमपट्टिका चाहिँ के निर्देशन दियो भने, हे केटा हो, तिमीहरूले भुइँमा हिर्काउनु, तिमीहरूले आकाशमा हिर्काउनु, मान्छेले खटिक्कै नहिर्काउनु। जापानको पनि हाम्रो केही खाएको छैन र जर्मनको पनि खाएको छैन, उनीहरूको पनि केही दिएको छैन, त्यस कारणले आकाशमा हिर्काऊ कि भुइँमा हिर्काऊ भनेर हुकुम गर्छ क्या महागुरुले। अनि पल्टनमा बसेपछि अब लडाइँको उसमा अगाडि जान्छ। जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ दृश्य देख्छ, युमाले थुन्से बसिराखेको, त्यो गोला बारुद आएको चाहिँ सबै थुन्सेमा बसेको, सबैले पो देख्छ टिमले पनि। अनि हो माग्छ भनेर सम्झाउँछ कि उसको लाठियालाई चाहिँ त्यसरी सम्झाउँछ। अनि उसको हुकुम मान्नेहरूले चाहिँ सबै आकाशमा भुइँमा हिर्काउँछ र उनीहरू केही भएन, गोली बारुद त्यत्रो बमबार्ड भयो, त्यत्रो बमबार्डिङ भयो, त्यत्रो तोपले हिर्काए, र उनीहरूले केही लागेन र दुर्घटना परेन र शुद्ध प्रकारले आफ्नो पल्टन फर्काएको छ महागुरु। र अझै पल्टनमा सकेपछि चाहिँ बर्मादेखि चाहिँ आउने क्रममा चाहिँ घोडाबाट आएको छ, घोडा महागुरुले घोडाबाट आएको छ र घोडाबाट नेपाल आएको छ। अनि त्यहाँदेखि आएपछि घोडाबाट आयो, त्यहाँ उसको भतिजो थियो, उसको दाजुको छोरा थियो, त्यसलाई म लान्छु भनेर भन्दाखेरि दिएन कि उसको आमाबाबुले, उसको भाउजूले दिएन। अनि त्यहाँदेखि त्यत्तिकै आएर अनि घोडाबाट आए।
सिलगढी।
अनि त्यहाँदेखि आएपछि के भयो भने आउँदा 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 एउटा जङ्गलमा खोलाको किनारमा बाघ भेटायो। त्यति बेला दिलमान थियो त्यो साथी चाहिँ। अनि दिलमान त डराएर महागुरुको पछाडि चढ्नु अनि महागुरु चाहिँ डराउँदैन, हे देवी, त देवीको बाण हो, त्यो देवीको घोडा हो, त हामी पनि देवीकै शिष्य हौ, तिम्रो बाटो बसेर जानु है भनेपछि चाहिँ त्यत्रो महासुर बाघ ओह्रालो पसिगयो। अनि त्यस्तो दुःखहरू भोग्दै भोग्दै आयो।
अनि त्यहाँदेखि सिलगढी आएर पैसा कमाउने काम गरे। त्यहाँ चाहिँ के त्यति बेला चाहिँ त्यो भकारी बुन्ने चलन थिएछ। यो भकारी बुन्थ्यो, कहाँबाट बाँस ल्याउँदै भकारी बुन्ने काम गरेर त्यहाँ निकै बस्यो। अनि गधा सधा पनि किनेर राखेको छ। अनि त्यहाँदेखि त्यहाँ पनि भएन र अनि नेपाल आयो। नेपाल आयो भने
गधा किनेर
हाम्रो आगोटे भन्ने ठाउँमा चाहिँ सानो मन्दिर बनाएर बस्यो।
5-6 महिना गधा किनेर त्यतै बस्यो अरे, त्यही व्यापार गर्दै बेच्दै।
अनि मन्दिर बनाएर बस्यो।
हजुर मान, हजुर मान। जो हामी त यसरी धनी बट्टो गरेर खाएको हुँदैन, हाम्रो त काम नेपालमा छ, जाउँ
अनि त्यहाँदेखि त्यहाँ बस्यो। त्यहाँ बसेपछि त्यति बेला हाम्रो
त्यहाँ आगाउटे चुसामा बित्यो।
त्यहाँदेखि चाहिँ आगोटेदेखि माथि सिरान घरमा छ अरे। सिरान माथि माथि मुलदेखि माथि मन्दिर बनाउँछ। अनि त्यहाँदेखि त्यसरी महागुरुले धेरै गर्नुभएको छ र किराँतहरूको निम्ति उहाँको पसिना धेरै छ, उहाँको लगानी धेरै छ। ए किराँतहरू बिन्ज, तिमीहरू सुध्रौ, तिमीहरू खानपानमा पुरै गर, खानपानमा पुरै गरेर खानु। अनि चाहिँ हामीले हानिकारक गर्ने चिज नखानु भनेर भन्दै जाँदा त्यति बेला सुब्बारको चक्कर, सुब्बारको शासन सुनिँदैन क्या महागुरुको, कसैले कसैले सुनिँदैन। र तिनीहरूले अनि गर्दा भन्दा गएर पछि लौरे कुटीमा सबभन्दा महागुरुले चाकर गर्ने तुम्बाको महागुरुको पछाडि लाग्ने तुम्बाको दिलमानले नि महागुरु पनि पछाडि लाग्यो। अनि त्यहाँ त दिलमानले महागुरु ल्याउँदाखेरि त पहिला पुर्खाले सोध्यो, मेरो गुरु छ, म ल्याउनु पाउँछु भनेर। कस्तो तेरो गुरु छ हौ भनेर सोध्यो अरे क्या। तेरो कस्तो गुरु छ भने मेरो गुरु छ, ल्याउँछु भनेर। ल्याउन खस्नु, तर त्यो खेतको पहिरो थाम्नु सक्यो भने हुन्छ भनेर भनेछ। अनि त्यो केटीले खेत नबाँध, त्यसै छ नि त पहिरो नरोकिँदैन। अनि त्यहाँ गएर कालो गाईको अनि एक बित्ताको चाहिँ चमेरा चिठाएर चाहिँ झाडु लगाएपछि त्यो रोकेको है त। अझै रोकेको, रोके थामेको छैन त।
त्यहाँ त कालो गाईको चुजमा आउँदाखेरि याक्थुम्बा चाहिँ
अनि त्यस कारणले त्यसरी आएका हुन्। अनि त्यहाँदेखि त्यो थामेपछि हाम्रो सत्ययाङ्गा भन्ने चलान थियो, साधु भन्ने चलान पनि थियो। अनि सत्ययाङ्गामा त्यहाँ बुढाहरू बसेछ। बसेपछि पछि प्रचार हुँदै जाँदा जाँदा पछि चाहिँ सतथुम नै जम्मा गर्यो उहाँले। सतथुम जम्मा गरेको लौरे कुटीमा हो। त्यसमा जम्मा गरेर आठजना मन्दिर बन्छ। 8 थर 8जना सुब्बाले महागुरुको मन्दिर। अनि जमिन पनि धेरै दियो महागुरुलाई। महागुरुको बोकेर हिँड्ने उनीहरू हो, महागुरुलाई खानपिन गर्ने उनीहरू हो। जमिन पनि धेरै दिए। अनि त्यहाँ चाहिँ सतथुमको मुजुर्का बाँध्थे क्या, मुजुर्कामा सबै कुरा लेख्छ। त्यहाँ मेरो बाजेको पनि कलमी सही छ। अबदेखि देवी देवतामा जीव हत्या हिंसा नगर्ने, खोला नालामा जीव हत्या हिंसा नगर्ने, स्रोत नखाने र छोरी मान्छेले पढाउनु पर्छ भनेर त्यो पनि माने त्यो मुजुर्का भने कतिले त्यो मुजुर्का मानेर बसे, पछि कतिजनाले मानेन। र यस्तो पनि छ, महागुरुको चेला प्यारो भनेको दिलमान हो। त्यो दिलमानेले हाम्रो लिम्बू नाथे त थानीमै मर्या हो।
समय
गुरुले देख्छ, गुरु देख्छ कि भनेर उसको छोदेछ अनि भोखोबा ल्याएछ।
खच्चामा बेरे
भोखोबा त उसमा के अरे बोरामा खाँदेर लिएर खाएछ। महागुरु त्यो पनि थाहा पाएन।
लु निसु बरा सुने म्याम तारे मेमेत्सुमा।
अनि अब मुजुर्कामा सत्यवाचा खार त्यो लेखेको छ, यता त काम गर्न त्यस्तो पनि। त्यस कारणले म के भन्छु भने मेरा दाजुभाइहरू सबैले के भन्छु भन्दाखेरि महागुरुको जो जुन निर्देशन छ, आदेश छ, त्यो कुरालाई हामी पालन गर्नु। मेरो दाजुभाइमा पनि सोची नखाने त हामी मात्रै थियौँ, अरूले त बजायो सबै भन्नै पर्दैन, बजायो। अनि होइन त्यसरी सही गरेका थियौँ। अनि सत्यवाचा नखाउँ भन्दा नमान्ने क्या, सगम्य सगम्बे हो उमेर सगम्बे उमेर त्यो अलौनी जाने हाम्रो। अनि ज्ञान शिक्षा विद्या के त्यहाँ त्यो चाहिँ छैन हो। त्यसले गर्दाखेरि अब सुम्बा बुवाले धेरै जमिन दिएको छ। त्यो अहिले 27 सालको नातिमा जम्मा बदाम देश जम्मा सिक्छु जम्मा देश नै हो। क्या के रुङ्के लिङ्गो गुम्बाको महागुरुले बकिने नि तपाईँहरूले, नुहाइदिने तिमीहरूले नै, बात पकाउने तिमीहरूले, मन्दिर बनाउने तिमीहरूले, जग्गा दिने तिमीहरूले, अन्तिममा त हाम्रो पनि अलिअलि लगानी छ भने खाने नि तिमीहरूले। पोख्यो सिलौटियाङ के यस्तो हो, के हो के हो हाम्रो त्यस्तो छ। त्यसले गर्दाखेरि महागुरु यो खण्डबाट उठाउनु यो महान शक्ति प्राप्त गरेको हो। म पनि यो फुलुङ्गीमा महान शक्ति प्राप्त गरेर संसार थाकिराखेको छ, संसार भगिराखेको छ, संसारलाई विरोध पनि भइराखेको छ, विरोधलाई निष्क्रिय बनाउने काम पनि हाम्रोबाट भइराखेको छ। केही कमी त छैन, तर ज्ञान चाहिँ यो दर्शन चाहिँ बुझ्नु पर्यो। दर्शन बिगेर हुँदैन क्या। र ती दर्शन जागेको हुनाले त यो बन्यो। यो नगर अध्यक्ष त्यो दिमागमा पस्यो, यो बनाउनै भन्यो। यो त अब कानुनले दिँदैन यहाँ बनाउनु त, तर पनि छले ढाँटुट गरेर पनि बनाए, बन्यो हाम्रो। अब यसले विकास गर्नको लागि मैले के सोचेको छु भने यसलाई प्रबन्धन मूर्तिलाई पठाउने यतातिर यहाँ मन्दिर बनाउने, के भन्नुभयो, मन्दिर बनाउने। अनि यहाँनिर हामी धेरैचोटि सेवा गर्न आएका छौँ। बलि नन्द अनि कुनै मान्छेहरू पनि धेरै आएका छन् यहाँनिर। त्यति बेला यहाँ जितपुरका भेडी भेडी भन्थ्यौँ, महागुरुकै गाउँ हो त्यो भेडी भेडी आउँथ्यौँ, महागुरु पनि आउँथ्यौँ, हामी पनि आउँथ्यौँ। अनि सबै बुढापाका जम्मा गरेर पूजा गर्थ्यौँ। अनि यहाँ चालिसा भन्ती गर्थ्यौँ, बस्थ्यौँ। कुन कुन सालमा त पानी पनि आएर निक्लियो, पानीले भिजायो यहाँनिर, त्यस्तो भएको छ। त्यसले गर्दा त्यति बेलाको अवस्था हेर्दा र अहिलेको अवस्थामा अलिकति प्रगति भएको छ। र त्यति बेला मैले हेरेको यो रुख तब कागज मेरा यो भोग देश मेरा तब मेमोरू रुखको सानै मिटिङ गरे गरे भगवान्
Men chuken men jamma akhala kusungko ko dekha luto chen jamma onglang la kusungko
अनि हामीले देखेको, हामीले देखेकै हो। तर अहिले यतिसम्म सचिनु भनेको यो त साह्रै ठुलो
a shekha tong sikang lama lo na la
साह्रै ठुलो प्रगति भन्नुपर्छ यो अहिलेको अवस्थामा। अब हामीले परिकल्पना गरेका छौँ, यहाँ एउटा पक्की पुल, तलतिर भयो एउटा पक्की पुल, माइक भयो उता देउडीमा पक्की पुल हेरेको।
ani yo lo tumla la ka sa na kusung
अनि संसारको धर्मावलम्बीहरू आउँदाखेरि त्यो सबै आफै भयो, सबै अनुवाद हो र त्यो भेटिआएकोले यो ठाउँ बन्छ।
ongko de pindi kang khumede ba sen
त्यसले गर्दाखेरि अनि मलाई त्यस्तो लागेको छ। अनि अहिले विवाह रोक्ने हाम्रो दिमाग आएको छ।
bonna yala khakle khakle o
यो कुरा त महागुरुले त पहिल्यै भनेको, महागुरुले सत्रथुम मन्दिरमा कन्या केटीहरूले
a kokata sen sitin singring
बिरुवा रोप्न लगाएर उद्घाटन गरेको सल्लाहको अझै छ। त्यस्तो ऐतिहासिक कुरा छ। हामी यसलाई संरक्षण गर्नुपर्छ,
गयो भने त गोरु आउँछ होला हौ।
हामीले सम्वर्धन गर्नुपर्छ। यसबाट आर्थिक पनि आफै पाउँदै जान्छ, आफै पाउँछ।
म गयो भने त गोरु आउँछ।
त्यस भएर यहाँ दर्शन गर्दा एक पैसा दुई पैसा चढाइरहेको आयो थाल्यो नि। अब यस्तै किसिमको विकास हुन्छ र हाम्रो धर्म पनि विकास हुन्छ। अहिलेको हाम्रो कालीनमा संसारमा एउटा विषम अचम्मको एउटा रोग फैलिराखेको छ। पल्लाङ आफ्रिका रोग हो। यो रोगले पनि सिगरेटबाट पो फैलाउँछ, सिगरेटबाट सर्दो रहेछ। अनि बियर रमबाट सुँगुरको मासुबाट बिमार रोग मेन चाहिँ त्यसरी सर्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले त्यसलाई अलिकति सचेत गर्नु भन्छु। अब नखाऊ भन्नु मिल्दैन। डब्लुएचले त नखानु नै भनिसक्यो, चिनको माथिल्लो सदनले नखानु निर्णय गरिसक्यो। अहिले यो आफै आउँछ, महागुरुले भनेको कुरा आफै कानुनी तहमा कानुनमा रूप लिएर आउँदैछ। अब नेपालमा पनि भोलि पर्सि के भन्छ हेर्नै बाँकी छ। र सबैभन्दा खानपिनको निम्ति हामीले फोहोर सफा गर्नुपर्छ, सुग्घर सफा नुहाइधुवाइ गर्नुपर्छ, बिहानै उठेर धोइ पोल्नुपर्छ, त्यो कोरोनाको नाममा धोइ पोल्नुपर्छ। यो कुराहरू सबै आफै शान्त हुन्छ। यो ठुलो बिमारी आउँछ, 9 माई, जत्रो माई कि अथवा 19 9 माई के माई भनेर पूजा गर्ने। अनि सुसाहरू बनाएर चाहिँ अनि माथि डाँडा खलानको र त्यो गर्ने ठाउँहरूमा चाहिँ त्यो ठुलो बिमारी पर्दैन। त्यो राम्रो ढङ्गले देखिरहेको छ। र त्यस कारणले हामी किराँतहरू खानेकुरामा चाहिँ अब भोलिभरि अझै पनि छ, अझै पनि सबभन्दा लायो भन्दिनँ होला नि। यसबाट चाहिँ अलिकति हामी परित्याग भएर हामी महारको दर्शनमा सट्टै गयौँ भने बाँच्छ, बाँच्न सक्छ। कृषिना के कृषिमा बस्छ, कोरोना लाग्दैन भन्दैन, तर त्यस दर्शनले चाहिँ आफै हटाउँदो मान्छे। त्यसले गर्दाखेरि हामीले त्यो हो। र हामी आज बिरुवा रोप्यौँ, अब यो बिरुवालाई जग्गामा रोप्यौँ।
बिरुवा नस्ल र जगाउने
अब यहाँनिर बिरुवा चाहिँ मार्नु चाहिँ भएन, घरिघरि हामी हेर्न आउँछौँ, यहाँ फुलहरू आइराखेको छ, यो सबै रोप्नुहोस्, कोलाहरू सबै, यो सबै यही फलेपछि यहीँ चढाउने, खानु पनि हुन्छ, बेच्नु पनि हुन्छ, एक दुई पैसा आय आइरहने पनि हुन्छ।
वस्तुले पो अब कसो गर्ने, वस्तुले चाहिँ सफा गर्छ है।
अनि के अरे यहाँनिर आँपहरू, कलामी आँपहरू लिएर रोप्ने र हामीले पारी धेरै रोप्यौँ। अनि पारी अहिले हामी यो मन्त्रीको तर्फबाट चाहिँ 5 लाख चाहिँ छुटेको छ पारी कोरोनाको फलसम्मको त्यहाँबाट सबैको बनाएर पनि अब त्यो पहिला सुरु भयो, त्यहाँदेखि गर्दै जाने। सरकारबाट पनि सहयोग पाएको हो। पहिला गाविस आउँदाखेरि 50,000मा हुँदा हुन्थ्यो, अहिले त लमसम ल्याइदिएको छ, यो त खुसी मान्नुपर्छ। र पनि मान्छेले आफूले जति गर्दा पनि अलिकति जति गर्दा पनि अलिकति चिरुङ्गा मात्र बाँच्छ हो, चिरुङ्गा मात्र बाँच्छ। त्यसले गर्दाखेरि व्यवहार त हामीले गऱ्यौँ, यतिको नगरेको होइन, यो मान्छेको काम हो, यो महागुरुकै काम हो। यो कोरोना पनि महागुरु नै हो, त्यो स्वरूप लिएर आएको छ कि ठुलो बिमारी नै अलिकति परिवर्तन भएर आएको हो। त्यस कारणले अब हामी दिनको हेर्छौँ अपरेट गरेर आज कति भयो, आज कति निको भयो, कति हुन भने भेट्यो। अब यो अचम्मको पनि बात हो। अब यसो सँगै बस्नु नहुने, यसो सुन्नु नहुने, टेकेको टेकै नहुने, खाएको खाएको नहुने, अब यस्तो खालको बिमारीहरू आउँथ्यो भन्ने तर हामी मलाई लाग्छ, मलाई विश्वास छ हामी बच्छौँ। तर एउटा कुरा चाहिँ अलिकति अलिकति भएन यो वाक्य भन्छु म चाहिँ। र अब यो बाटो आयो यहाँनिर, अब यो बाटोले कहाँ तीर्थस्थलतिर सबै पुग्छ। अब यो बन्यो, अब यताबाट बाटो।